साथीहरू, आज हामी तपाईँहरूलाई घरमै तन्दुरको भट्टी बनाउँदैछौँ।
हजुर।
तन्दुरको भट्टी चाहिँ किन बनाउनु पर्यो भन्दा चाहिँ हामीले ल्याएको जुन पत्थर कोइला नजलेको कारणले चाहिँ तन्दुरको भट्टी बनाउन हामीलाई कर लागेको कारणले आज मसँग छ हाम्रो यहाँ कालिम्पोङको बाहुबली लम्बु हो। अनि खास हाम्रो यहाँको मिस्त्री बाउ भनेर उहाँलाई चिन्ने एकदम फेमस खतरै रब्रो एडभेन्चर हबको टी सर्ट चेन्ज भएको हो। खै ड्रेस केटाको छैन त।
मैले त पाएकै छैन।
ल यता छ। ल अब पहिला सुरुमा चाहिँ हामीलाई रातो माटो अस्ति जुन गाडीले बोकेको यहाँ माटो छैन, ढुङ्गा मात्रै छ।
ढुङ्गा मर्छ।
त्यसले गर्दा यहाँ हामीले मैले ल्याएको जुन पिकअपमा सोरेङबाट ल्याएको माटो खन्दैछौँ हामी आज चाहिँ होइन। अनि यसलाई चाहिँ हामी माटो काटिङ गरेर रड काटौँ मिस्त्री बाउ। एक नम्बर टेबलको यता यहाँ सुन्नु त, एक नम्बर टेबलको यस्तोपट्टि रड ह्याक्सो ब्लेड छ, त्यो ल्याएर आउँ। बत्ती छैन, अब कहाँ पर्खिरहनु बत्ती। बत्ती नआयो भने के केटाहरूलाई फेरि बत्ती आएन आज काम भएन, आजको हजिरा बन्द मान्दैन होला केटाहरू। बत्ती छैन भने पनि निन्जा टेक्निक त लाउनै पऱ्यो केटाहरूलाई। जाउ जाउ हाते मिसिन ल्याएर आऊ, हाते मिसिन। उहिले बिजुली नहुँदा पनि गरेकै हो, रड काटेकै हो, काटेको हो।
काटेको।
अन्त के त। ल अब यहाँ हामी माटो खन्दैछौँ साथीहरू। यो रातो माटो सोरेङबाट ल्याएको।
ए मुनि त माल पनि रहेछ त।
यो अलिअलि मात्रै छ, पहिला यो सेप्टिक ट्याङ्की यहाँ बनाएँ नि, खनेर यहाँ हालेको कि यो खन्नै पर्छ, यहाँ जमिन रहेछ नि त पानी। तिमी झ्याम्पल हान ल। आज हाम्रो भट्टी दर्रै बनिने भयो साथीहरू, तन्दुर भट्टी। पानी आउँछ, छिटो गर्नुपर्छ। यो त मैले सोरेङबाट ल्याएको नि त। माथि माथिको मात्रै खन न, मुनि त उयो रहेछ मिसली है।
त्यही त।
रातो माटो मात्रै निकाल्नु आयो हेक्सो।
म फ्रेम बनाउँछु यसको।
कस्तो फ्रेम?
बाँसको।
पाइपको बनाउनु।
बाँसको सजिलो लाग्छ।
रड हाल्ने कि उयो हाल्ने हौ? ओ डोलमा रड हाल्ने कि गाडीको स्प्रिङ हाल्ने? पिकअपको पुरा रहेछ त तलहरू है।
सिधाउनु पऱ्यो नि त्यसलाई। लामो छ।
लामो लामो छ नि, ततै हमरले हिर्काइँदा सिधा भइहाल्छ नि।
यसको के छ?
पुरा छ त स्प्रिङ। रड भन्दा त त्यो ठिक होइन। डोल ल्याउ त, डोल डोल डोल।
त्यो रडमाथि त बस्छ होइन त उयो कोइला खान्छ नि कोइलाले, किन खाँदैन?
कोइला रड त खान्छ अरे नि त अन्त। अहिले रडले गर कि खायो भने, रड खायो भने चाहिँ त्यही दुलोमा स्प्रिङ हाल्ने।
त्यो पनि हो, नभए प्लेट बनाएर त्यो माथि राख्दा पनि हुन्छ, त्यसले सेप्ट हुन्छ।
फलाम फलामको प्लेट
ए त्यो कति हो?
हावा त लाग्नु पऱ्यो होला नि त। हावा त लाग्नु पऱ्यो नि, बत्तीले ढाँटो छोपियो भने त प्लेट मात्रै। यो माटो चाल्नु पर्ने,
अन्त अब के गर्नु त अनि?
ढुङ्गै मात्रै रहेछ। हुन्छ क्या यो माटो त? बलौटा जस्तो माटो छ त यो त।
सब माटो उयो भनिदिनु।
माटो माटो यहाँको काटौँ न त।
कति दिन गयो माटो मडसमा यहाँको माटो भुइँदेखि लिएर भित्ता डल्लो गयो, चाल्नुपर्छ।
लु रड काटौँ, रड काटौँ। चाल्ने होइन, यत्तिकै ठटाउने केही हुँदैन। एउटा अर्डिनेरी चुला हुनैपर्ने रहेछ साथीहरू, एउटा चुलाको मात्रै भर भएन। यहाँ गेस्ट बेसी हुँदाखेरि ढिलो भयो अर्डर, हाम्रो अर्डर हिँड्दा ढिलो भएको कारणले चाहिँ आज हामी अलिक फ्री भएको दिन चाहिँ तन्दुर हिँडिरहेको। माल पनि छ कि यहाँ त।
पुरा माल छ यहाँनिर।
यहीँ खनिहरू यहाँको हाल्ने होइन माटो, भोलि पर्सि यहीँ घन्टा बनाएर खने कि त्यो माटोलाई ल्याएर पुर्दियो है।
हुन्छ।
यता खन्दा पनि यता यता यहाँ रातो माटो यता पहिला निकाल्दा फ्याँकेको होला हौ। कस्तो लाग्यो मलाई? सिमेन्टको हुँदैन, सिमेन्टको
हुनु पर्ने नि।
मिस्त्री बाउ, सिमेन्टको हुँदैन, पड्किन्छ अरे। मिस्त्रीले चाहिँ काम गर्दा झ्याम्पल ठिक राखेन भने चाहिँ मरौँ जान्छ नि फेरि यहाँकोला। हार्डवर्क गर्नुपर्छ, भात मिठो रुच्छ साथीहरू। अरूको त यो हो नि त मैले चलाउने चाहिँ अस्तिदेखि खोजेको फलो क्या। उयो भित्तामा नाली काट्नु मैले ठिक्क हुन्छ, त्यो ठुलो छिर्दैन नि त्यो नालीमा।
नाली र पानी चुने चाहिँ बनाउनु पर्ने रहेछ। बेलुका मान्छे आयो भने चाहिँ पानी पर्ने हुन्छ हिजो।
ओ मिसाले त यहाँ ड्याममा रहेछ त मिस्त्री। तिमीलाई मैले सानो फरुवा ल्याउनु नाली काट्नु भने चाहिँ यो भनेको भित्र लाग्नेछ नि त फरुवा। यहाँ नाली काट्नु चाहिँ यो ठिक छ। ओ मिसाले त यहाँ छ भुइँमा, यहाँ खनिहरू माथि ल्याएर हाल्नु होइन माटो। छिटो गर्नु, छिटो गर्नु मिस्त्री।
उयो भित्तामा
यतै खन्नु।
यो यसो गम्छालो बनाउनु हो, पानी जमिने। सबै बनाउनु गर्नु हुँदैन, पानी जमिने छ कि
यहाँबाट चाहिँ यता खन्नु।
यहाँ जमिँदैछ कहाँ?
यहाँनिर।
यो माटोलाई त्यता हालिदिनुपर्छ होला। ल, यो कालो माटो जम्मेकोलाई हौ।
त्यता त छैन माटो।
त्यो ठिकै छ, त्यहाँ नचलाउनु, त्यो नचलाउ एकछिन भइहाल्छ, छोडिदिनु। माथिबाट माटो क्या, हिजो अस्तिको माटो छ नि, त्यो माटो ल्याउनुपर्छ। लामो निक्लोस् न अन्त यहाँ र अलिक लामो, किनभने भरे तार लगाएर बोकेर पो लानुपर्छ त, वेट कम्ती हुन्छ माटो ढुङ्गाको, चारजना लाग्छ बोक्नु। चाल्नी लिएर आऊ।
उतै लगेर बनाउनुपर्छ होला हौ।
ए हो, यहाँ बनाउनुपर्छ नि।
बोकेर लाने रे।
ओ सुकेपछि त अलिक हल्का हुन्छ होला नि। उयो गर्नु है, चाल्नु है। अस्ति नै पर हाम्रो आशिष दाजुको घरको भित्ता कटिङ हुँदाखेरि 5-6 पिकअप बोकेको माटो पनि काम लाग्यो। अझै चाहिन्छ मलाई रातो माटो, अब फेरि कहाँ कटिङ हुन्छ ल्याइरहेको छु।
चिम्चे माटो हुनुपर्छ दामी।
त्यस्तो अलिक परलाई चाहिँ अलिक पर हामीले माटो चाल्यो। भिडियो लामो हुन्छ होला, एकछिन पर्खिँदै गर्नुहोस्, भरे जोडेर देखाउँछु एकैचोटि। अनि हाम्रो मिस्त्रीले रड काट्न थालिसकेको छ। कति पिस जाने भयो?
जान्छ होला, 10-12 पिस जान्छ।
10-12 पिस भनेपछि ल। अब यी हाम्रो अलकत्राको डोलको कटिङ हुँदैछ साथीहरू। भयो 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 भयो, तर ठुलो नकाटौँ।
हानिदियो
हानिदियो हानिदियो, खरानी निकाल्ने। ठाडो कटिङ। बस। यो के गर्दैछ आज डोल काटेर केटाहरूले?
तन्दुरी चुला बनिँदैछ।
यहाँ देखाइदियो, हामी छेड्दैछौँ। निन्जा टेक्निक चुला पक्रै, चुला पक्रै। चुलासँगै डोलसँगै होला मिस्त्री।
ठोकिदिउँ।
बस। एकदम यो चाहिँ मूर्ख काम हो कि।
ठोकौँ।
लामै निकाल्नुपर्छ।
अहिले ठोकौँ न।
ए अझै छेड्नु पर्ने भयो।
यहीँ चढेर भात पकाउँदा हुने रहेछ नि त।
अब कतिवटा चाहिन्छ भन त?
अब उसलाई बाक्लो हाल्नु भने
दुईवटा, एक दुई तिनवटा हालौँ न।
यो कतिवटा छ?
अनि तिनवटा हालौँ, लिप्नु पऱ्यो नि त होइन लम्बु?
तिनवटा।
तिनवटा हाल्यो भने भइगयो। लु छेड, ए छेड लम्बु, किन आएको यहाँ? लु छेड,
लु लम्बु, म एक कप चिया खान्छु।
के लाउनु?
छेमा आयो।
काट ल।
ओ पानी पर्यो।
छोडिदिउ। ओ दिदी, कस्तो भात खाने बेलामा चिया दिएको केटाहरूलाई? छोड। टाइमिङ राम्रो रहेछ त, 12 बजीतिर चिया दिँदो रहेछ। यहाँ यो अब रेडी भइसक्यो। अहिले यहाँ बोरा र यो सालीमा मिसाउँदैछौँ। मुछिसक्यो? लु ल्याउँ त। ढुङ्गा सानो सानो त जाओस् हौ। लु ल्याउँ त। यो दुलोभित्र हालौँ, भित्रबाट लिपौँ त हो। त्यसरी ड्याप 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 हालौँ न, खोइ अड्केन त हौ मिस्त्री।
हुन्छ।
ओ यसरी हान न जोडले। खतरा हुँदैछ हाम्रो तन्दुर भट्टी। यसरी हानौँ त। एकछिन रड निकालिदिउँ भनेको थिएँ नि मैले केटाहरूलाई। अलिअलि ढुङ्गा हाल्दा हुँदैन, झऱ्यो त अन्त।
झर्दो रहेछ, तिमी लिप। तिमीले लिप्छु भनेको होइन, म मुछिदिन्छु काटेर। ल
यो काट्यो टोड्का मुस्दै तिम्रो त त्यो टोड्कामा ल्याउ त त्यो डल्लै माटो
टोड्कामा हालिदिनु हालिदिनु।
त्यो छेडमा हालिदेऊ न।
त्यो मुछिसकेको चाहिँ ल्याइदेऊ न, त्यतिकै ल्याउनु पहिला मुछिसकेको होइन हौ। रड निकालिदिउँ एकछिन, सजिलो हुन्छ नि।
पछि उयो गर्दा हाल्दा
हाल्नु त के छ अहिले, सजिलोको लागि।
उयोले उगाएर हाल्नुपर्छ होला हौ, अलिक पछाडि तान्नुहोस् त यो उयो छुट्छ होला।
रड निकालिदिन्छु। अहिले भने चाहिँ हाम्रो चुल्हा यस्तो हुँदा ए खतरा पो भयो त हौ अहिले त चुल्हा त हो। बोक्नु सक्ला, नाम लाउनु सक्छ?
नाम लगाउन सक्छ।
दुलो सानै बनाऊ है। त्यो मुनिपट्टि पनि पाक्ने रहेछ त है, हो हिटले पाक्छ। यो मुनिपट्टि पनि पाक्ने, माथिल्लोपट्टि पनि पाक्ने, 2 in 1 चुल्हा हो। गिलो नबनाउ न मोरा,
यो हाल्छु नि, गिलो भयो भने गिलो भएको छैन होला।
खतरा देखेँ चुल्हा त। ड्याम्मै माथिसम्म आउनु पर्यो, माथिसम्म आउनु पर्यो।
चुम्का बनाउने
पर्छ र चुम्का यसमा?
भाँडाहरू राखेर
चुम्का पर्दैन यसमा। गहिरो गहिरो खालको बनाउन यस्तो क्या, गोलो गोलो टाइपको
स्वात्तै पस्ने।
छ्याप्पै बस्ने क्या पेन। यसमा त धुवा त हुँदैन त्यो पत्थर कोइला हालेपछि। त्यो जलिङजेलमा ढाक्ने कुरा होइन, जलिसकेर पकाउने त हो यो। चुम्काको जरुरतै छैन। चुम्का चाहियो भने बनाउला। केटाहरूको आज पानी झरीको काम यही हो। यहाँनिर रेस्टको कुरा चाहिँ नगर न केटा हो, पानीमा पनि छुट्टी पाउँदैन। ओ पहिला माथि लिप नि त्यो, अहिले लास्टमा अन्तिममा लिपौँ न झरेको माटोहरूले हो।
त्यो माथिबाट झर्दैन।
होइन होइन, त्यो छोटो छोटो अहिले यहाँ माथि पहिला फिनिसिङ माथि ल्याइहाल। होइन माथि ल्याउन त्यो मुनिकोलाई माटो पुग्दैन कि, खतम माटो लिप्नुपर्छ, फेदको त हो त्यो। यो रातो माटोले माथि लिपिहालौँ न। हो त्यहाँ चाहिँ ड्याम्मै हाल न। फाइनली चाहिँ केटाहरूले यस्तो बनाएछ यो हाम्रो ड्रम चाहिँ।
एउटा ड्रम काटेर रड एउटा काटेर अब तातो तातो सल्काइहाल्नु पऱ्यो। फेरि हामीले यसलाई बलिहाल्नु पऱ्यो।
बोलिहाल्नु
लु बालेर देखाउँ त। यो भन्छ हाम्रो निन्जा टेक्निक। अस्ति ग्यास बन्द भएर दाउरामा पकाउँदाखेरिको अर्कै चुल्हा थियो, त्यो पनि छ हाम्रोमा, पङ्खाले चल्ने। अहिले चाहिँ बर्खा मास लागेर दाउरा नबलेको कारणले पत्थर कोइलामा पकाउने, त्यसको लागि फेरि यो चुल्हा। चुल्हा त यहाँ त अब भने नि के के हो यहाँ हाम्रो बाँस। आमामाम, त्यस्तो पानीले भिजेको बाँस बल्छ? अलिक सुक्खा ल्याउ न हौ दाउरा त। होइन होइन, उतापट्टि हेर त, कुखुरा खोरभित्रतिर सुक्खा दाउरा।
यो छ
ऊ माथितिर ऊ झुन्डिरहेछ त, हो यो माथि। लु बाल बाल, तिमी नै त होला यो चुल्हामा बिहान बिहान आगो सल्काउने। अब यहाँ करिबन हाम्रो एक खेपमा यो एक बाल्टी जाँदैछ। यो एक बाल्टी भनेको करिबन 2 किलो, 1.5-2 किलो पत्थर कोइला जान्छ। यसले दिनैभरि थेक्छ। चिसो छ चुल्हा, यी भर्खर बनाएको, तर यसलाई अहिले तत्याउनु पऱ्यो। अब भोलिदेखि त यसले भत्यार दिनु पऱ्यो क्या, यहाँ टचिङहरू हुनु पऱ्यो भोलिदेखि। चुम्का सुम्का केही छैन। कराई थपक्क बस्ने, यो चाइनातिर हुन्छ नि थपक्कै चराई कराई बस्ने, त्यो खालको चुल्हा हो यो। भक्कु आगो नलगाऊ फेरि माथि छपर।
होइन, ढक्कन लगाइदिनुपर्छ नि अहिले बल्यो
लु बलौँ त। यस्तो खालको चुल्हा बनाउने भने चाहिँ हाम्रो यहाँ प्रकाश दाजुलाई भन्नु पर्यो। दाम कति पर्ला यसको? 5000?
5000।
5000 कम्ती भयो
कम्ती भन्यो, कम्ती भने यहाँ हेल्परलाई पनि दिनु परेन, अन्त उसको मात्रै त कहाँ हुन्छ।
होइन? माथिल्लोपट्टि बाल न, कहाँ बालेको चुल्हा?
तल सुकाउनु भएको
खै माथि बाल न, माथिको हिटले पाउँदा सुक्छ त। मराहरूले पत्थर कोइला पनि भुइँमै बालिदिन्छ मेरो।
होइन, तलबाट उयो गरिदिउँ भने
कहाँ? होइन होइन, माथि यहाँ बाल न,
यहाँ माथिबाट चाहिँ पत्थर कोइला हालौँ न।
यहाँ बालेर हाल्थ्यो।
चिसो दाउरा हो तिम्रो, बल्दैन यो चुल्हा।
यो अहिले पानीले भिजेको सुक्खै थियो यो दाउरा अहिले मैले उयो गर्दा कि
होइन होइन, यो बल्दैन।
होइन, मुनि बुच्चाको मात्रै यो
ओ लम्बु, ऊ यहाँनिर बाँस झुन्डिरहेछ, तिन चारवटा ल्याएर आऊ त।
खै
ऊ यहाँ 7-8 नम्बर टेबलको त्यहाँ। मलाई चाहिँ जहाँसम्म लाग्यो सरे चाहिँ होला जस्तो लाग्यो नै।
बल्छ नि।
लु हो, त्यहाँको बाँस सुक्खा छ त्यो। प्लास्टिक हाल हाल हाल, त्यो त्यहीँ छोड न, त्यहाँ छोडेर अरू हालिहाल न प्लास्टिक।
ल्याउ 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 लम्बु बाँस ल्याउ, बाँस बाँस बाँस।
लगाउ लगाउ प्लास्टिक। बल्यो त अन्त।
यसलाई तलदेखि सुकाउनु पर्छ नि त।
होइन, यसको हिट हुँदो सुकिहाल्छ नि।
आमामा यतिमै हुर्र पो बल्यो त मुनिबाट हावा हानेर त।
खतरै बल्दो रहेछ त चुल्हा त अन्त। हो यो लगाउ लगाउ, सुक्खा दाउरा लगाउ।
ए यसरी हालिदिएको छिरेर तल पो।
अब हुन्छ खास। प्लास्टिक हाल न, प्लास्टिक हाल न मिस्त्री भयो, प्लास्टिक हालौँ प्लास्टिक।
यसलाई अलिक सुकाएर चाहिँ निम्साउनु पर्छ।
मुनिको हावाले हराम आउँदो रहेछ त उहाँ आगो त।
अन्त मुनिबाट हावा हानेपछि त माथिको त काँचो बल्ने हो नि त खास चाहिँ। अर्को त्यो उयसको ढुङ्गाको भट्टी पनि सेम हो, माथिबाट दाउरा हाल्यो मुनिबाट यसो
हाल न हौ त्यो भाटा, हाल न हाल न, भाटा बोल्नु पऱ्यो नि त हौ।
भाँडा त बलिहाल्छ नि, त्यसलाई कर लाग्छ कि हावा हानेर तलबाट
बल्छ बल्छ। प्लास्टिक लगाऊ, प्लास्टिक लगाऊ।
कोइला उयो हालेर लगाउनु प्लास्टिक। ए ल
यसमा ठिक पर्ने रहेछ त है।
किन नभेट्लास् अब भेट्लास् त।
बल्यो बल्यो, दाउरा बल्यो।
ठुल्ठुलो पनि हाल्यौ न योहरू पनि।
होइन, अब पत्थर हालौँ होइन।
अलिकति बलोस् कि त्यहाँदेखि अलिकति दाउरा लाएर चाहिँ कडा दाउरा लाउनु पर्छ खास, बाँसले त हुँदैन।
दामी भयो त अन्त। कति क्विन्टल छ हौ लोड?
बाहुबली जस्तो बोक्नुपर्छ हौ, नाम्लो लाएर छ हौ।
नाम लमा लम्बु आँट्ने हो एक्लै।
नगरौँ होला।
ल ल, हाम्रो आज पानीको काम चाहिँ यही थियो साथीहरू है। कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। सिम्पल निन्जा टेक्निक, पत्थर कोइलामा अब भात पाक्छ हाम्रो।
आजको हाम्रो काम रेडी भई केटाले सक्सेस गरियो। यहाँ कोइला भट्टी लु हालौँ त। के हो यो?
ढुटो नबनाऊ, बेसी ढुटो नबनाऊ।
पत्थर हालिदिएको, पत्थर कोइला जलाउने भट्टी पनि रेडी भयो यी साथीहरू। अस्ति पट नजलेको, अब यो चुल्हामा चाहिँ कतिको जल्दो रहेछ हेरौँ।